नेपाल पहाडै पहाडको देश हो। त्यो पहाडहरूमा अर्को एउटा पहाड थपेको छ, तुलसी घिमिरेको पहाड।
यही छ मेरो आमाको सपना, यही माटोमा छ पुर्खाको हाड, शताब्दी शताब्दी के पर्खन्छ, मधेसको माटोमा उभिएको पहाड। यिनीहरूको टाइम नै हुँदैन थियो क्या प्रमोदहरूको नि। अब यति पैसा दिन्छ हिन्दी फिल्मले हो, मैले यति कसरी दिनु?
यत्रो साल भयो भनेको पनि थिएन मलाई तुलसीले, 30 साल ल त्यो अहिले योपालि भन्यो, मैले भने ल फुर्सद पनि छ, लु जाउँ न, मजा आउँछ पहिला।
ऊ दाजु हो मेरो।
दाजु।
एकदम ठुलो दाजु, एकदम दाजु हो, दाजु देख्छ।
कपाल त यतै फुलेको छ बढी।
कपाल त मैले स्टाइल हो नि, फुलाएको पो तपाईँले।
मदनजीको रोल, त्यो मदनजीको रोल नै मैले मदन नामै मदन काका भनेर लेखेको छु क्या त।
मेरो नाम चाहिँ रेणु नाथ योगी हो। उहाँहरूले राणु लेखिदिनुहुन्छ, कहिले के के लेखिदिनुहुन्छ।
रिलिज जुइ धुंकाः चाहिँ छकः स्वयादीत इनाप यानाच्वना।
मैले के भने, ज्वजलपा के भने जाने बेलामा?
सुभाय्।
सुभाय्। वर्षौँपछि एउटा संयोग जुरेको छ, बलिदानपछि पहाडमा दुईटा पिल्लरहरूको उपस्थिति देखिएको छ। हामी गोर्खामा छौँ र गोर्खामा चाहिँ पहाडको तुलसी घिमिरेले 8 वर्षपछि बनाउन लाग्नुभएको फिल्मको चाहिँ शुभ मुहुर्त सम्पन्न भएको छ र दुई हस्तीहरू मेरो सामुन्ने हुनुहुन्छ। सहकार्य फेरि पनि जुरेको छ। यो अवसर कसरी फेरि पनि जुर्यो भनिदिनु होला दर्शकहरूलाई।
सहकार्य जुर्नुभन्दा पनि हामी चाहिँ मेरो एउटा इच्छा थियो धेरै, जति बेला बलिदानमा सँगै काम गऱ्यौँ मदनजीसँग, धेरैवटा एकदम नै इमोसनल मोमेन्ट, क्रिएटिभ मोमेन्ट्सहरू हामीले सेयर गरेको छौँ। र बिचमा अब धेरै फिल्महरू बने, तर मनमा चाहिँ रहिरहेको थियो एकपल्ट चाहिँ मदनजीसँग, हरिभाइसँग काम गर्ने। यसमा चाहिँ यो पहाडमा चाहिँ एउटा स्पेसल, एउटा भेरी स्ट्रङ क्यारेक्टर छ पुरै उसमा। र त्यो जुन जुन डायलग्सहरू छ नि, त्यो डायलगहरू चाहिँ एउटा यस्तो व्यक्तिको मुखबाट बाहिर निस्किनुपर्छ, त्यो जसलाई चाहिँ, जसको मुखमा कहिले पनि आजसम्म नेगेटिभ आएकै छैन भन्ने कुरो है। र यो चाहिँ मैले मदनजीलाई एकदम नै धेरै रिक्वेस्ट गरेँ कि प्लिज यो रोल छ गरिदिनुहोस् भनेर। र उहाँले पनि रोल नसुनिकनै पहिला त ओके ओके भनिदिनु भयो। त्यसपछि फेरि गएर मैले यस्तो यस्तो किसिमको रोल छ, तर धेरै डिस्कस गऱ्यौँ। उहाँले त्यो रोलमा मैले मदनजीबाट त्यो रोलको विषयमा अझै त्यसलाई हाइलाइट गर्नुको लागि धेरैवटा कुरोहरू पाएँ। Thank you Madanji, thank you.
तपाईँले अघि शुभ मुहुर्तको बेलामा एउटा डायलग पनि बोल्नु भएको थियो, थोरै हाम्रो दर्शकहरूलाई फेरि पनि।
नेपाल पहाडै पहाडको देश हो। त्यो पहाडहरूमा अर्को एउटा पहाड थपेको छ, तुलसी घिमिरेको पहाड। तुलसी घिमिरे यस्तो ऐतिहासिक नाम हो फिल्म क्षेत्रमा। उहाँले धेरै राम्रो राम्रो फिल्महरू बनाउनु भएको छ। उहाँबाट प्रेरित भएर नयाँ टिमहरू धेरै आएका छन्, उहाँको फिल्म हेरेर प्रेरित भएका छन् कैयौँ।
बलिदानपछि चाहिँ
बलिदानमा खेल्दाखेरिको सम्झना अहिले पनि सबैले राखेका छन्। बलिदानमा आज चप्पलमा लाएर हिँड्ने मान्छेहरू, तिमीहरू पदमा गएपछि चिल्ला चिल्ला गाडीमा हिँड्नेछौ र यस्ता ठुला ठुला बिल्डिङ हुनेछन् तिमीहरूका भनेर आजभन्दा कति वर्ष अगाडि आजभन्दा 35औँ वर्ष अगाडि, 35 वर्ष अगाडि भनेको कुरा अहिले आएर हामी हेरिरहेछौँ, छर्लङ्ग हेरिरहेछौँ।
भनेको कुरोहरू हो त, 35 वर्ष अगाडि भनेको कुराहरू।
त्यो त बिचको लकडाउनको बेलामा नि अत्याधिक हिट भयो त्यो डायलग त।
कस्तो एकदम एकदम भविष्यवाणी जस्तै भएको थियो त्यो फिल्म।
एक्ज्याक्टली, त्यो भविष्यवाणी।
भएको छ त्यो फिल्म हेरेँ।
मैले के भन्नु खोजेको भने विशेष त्यो डायलग्सहरू थियो नि, आज जुन तिम्रो चप्पल लाएर हिँड्दैछौ, भोलि गएर ठुल्ठुलो गाडीमा हिँड्छौ, चिल्ला चिल्ला उसमा हिँड्छौ, ठुल्ठुलो आलिसान बङ्गलोमा घुम्छौ, त्यति बेला तिमीहरूलाई यो कुरोहरू याद रहन्छ भनेर त्यो डायलग चाहिँ अरू कसैले पनि भनेर हुँदैन, त्यो चाहिँ मदनजीले नै भन्नुपर्छ क्या त।
ओके, जाँदा जाँदै अन्तिममा छौँ हामी, अरू व्यक्तित्वहरूको पनि इन्टरभ्यू गर्नु छ। मैले सुनेको चाहिँ यो चाहिँ तपाईँले धेरै वर्ष पहिले परिकल्पना गरेको एउटा कथा थियो र यसलाई 2082 साल लाग्ने बेलामा फ्लोरमा लाँदै हुनुहुन्छ होइन?
हो,
नारायण गोपालले समेत यो फिल्ममा अभिनय गर्ने र सङ्गीत गर्ने भनेर चाहिँ मैले सुनेको थिएँ।
धेरै अगाडि जब हामी चिनो
अनि त्यो रोलमा चाहिँ मदनकृष्ण सरलाई तपाईँले कास्ट गर्नुभएको भन्ने कुरो मैले पनि सुनेँ है, के हो खास कुरो चाहिँ?
होइन, त्यो त्यस्तो होइन, त्यो होइन, मदनजीको रोल, त्यो मदनजीको रोल नै मैले मदन नामै मदन काका भनेर लेखेको छु क्या त।
ए ओके,
हो, यो चाहिँ पहिला धेरै परिकल्पना पहिल्यै भएको। यो यसो म अस्ति भनेँ नि तपाईँलाई, मैले नारायण दाईले कुरा गर्दै गर्दै जाँदाखेरि नारायण दाईले
नारायण गोपाल दाइले, नारायण गोपाल दाइले
नारायण गोपाल दाइले के भन्नुभयो भने, अँ रञ्जित भने यो फिल्मको म्युजिक चाहिँ म गर्छु नि अरे कि। अन्त ए मेरो पेटमा लात हानेको अरे कि, होइन यो फिल्मको म्युजिक म गर्छु अरे। अनिखेरि ओके ओके तिमीले चाहिँ मलाई एसिस्ट गर अरे क्या त रञ्जित दाइलाई। ओके ओके डन। त्यहाँदेखि फेरि उहाँले तुलसी भाइ लेख त छिटो गीत लेख न। दाइ म गीतकार थोरै हो, फट्ट भनेर बसेर लेख्ने हो, कोही कोही बेला आउँछ त्यस्तो, होइन होइन लेख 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 भनेर फेरि त्यो चार लाइन लेखाउनु भयो। अनि अन्त एउटा सानो स्पेसल एपियरेन्स चाहिँ म पनि गर्छु है भन्नुभएको थियो क्या त। अन्त कस्तो भने उहाँलाई पनि चलचित्रमा अलिकति फेस मेरो चाहिँ कसैले पनि याद रखोस् भन्ने एउटा एक किसिमको तिर्सना थियो क्या त। अनि हुन त त्यति बेलाको बेला हामीले जुन चाहिँ गर्दैछौँ नि मदनजी, बलिदानको बेलामा जुन जुन कुराहरू भनियो नि त्यो अहिले करेक्ट भएर आउँदैछ।
एकदम।
यहाँ जुन जुन कुराहरू भनिन्छ नि पछिको जेनेरेसनलाई प्रोभोक गर्छ क्या त्यसले। It's like that.
त्यो कब लेख्नु भयो नि शब्द, त्यो भनिदिनुहोस् न नारायण गोपाल सरको अगाडि।
ए बिहान बेलुका बिहान बेलुका त्यो छिटो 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 भन्नुभयो है। यही छ मेरो आमाको सपना, यही माटोमा छ पुर्खाको हाड, शताब्दी शताब्दी के पर्खन्छ, मधेसको माटोमा उभिएको पहाड।
Thank you.
Thank you.
Okay, हामीसँग हुनुहुन्छ प्रकाश जस्तो राम्रो सुन्दर फिल्मकी अभिनेत्री रेणुजी हुनुहुन्छ। हजुर, तपाईँ तुलसी घिमिरे सरको फिल्ममा पनि जोडिनु भएको छ होइन, कस्तो लागिरहेछ?
एकदमै खुसी लागिरहेछ अनि आफूलाई एकदमै भाग्यमानी ठानिरहेको छु होइन। अनि उहाँले सुरुमा मलाई कल गर्दैखेरि पनि मैले उहाँलाई केही पनि सोधिनँ कि म मेरो के पात्र हो कस्तो हो भनेर। उहाँले कल गर्ने बित्तिकै मैले ओके भनेको प्रोजेक्ट हो, सो तपाईँलाई फिल भइहाल्छ मलाई मेरो लागि कति स्पेसल छ। So I'm feeling very fortunate.
हजुर, तपाईँलाई नि कतिपय मिडियाले रानु योगी पनि भन्छन् होइन, रानुनाथ रेणुनाथ योगी पनि भन्छन्। खास तपाईँलाई भन्नुपर्ने चाहिँ के हो त्यो पनि भनिदिनु होला।
को हो त्यो मिडिया खोज्नुपर्ने छ फर्स्टमा त होइन। मेरो नाम चाहिँ रेणुनाथ योगी हो, उहाँहरूले राणु लेखिदिनुहुन्छ, कहिले के के लेखिदिनुहुन्छ, बस ठिकै हो। अब त्यो अलिकति नचिनेर पनि होला।
हजुर, यसमा चाहिँ तपाईँको जोडी को छ यो फिल्ममा?
यसमा मेरो जोडी विपिन कार्की दाई हुनुहुन्छ। सो उहाँ अहिले आउनु भएको छैन, मेबी भोलिदेखि उहाँको आउनुहुन्छ होला भोलिदेखि।
Thank you, thank you.
Thank you.
र यसै गरी यो फिल्ममा अर्कै अभिनेत्री हुनुहुन्छ सलोना बज्राचार्य। तपाईँलाई तुलसी घिमिरे सरको ब्यानरमा काम गर्ने अवसर कसरी जुर्यो?
मलाई चाहिँ उहाँको फिल्मको अफर चाहिँ अरुण दादाको जो प्रोडक्सन हेर्नु भएको छ उहाँको थ्रुबाट आएको हो। I felt really blessed जब उहाँले भन्नुभयो। अनि मैले त अब हामी सानोमा दर्पण छाया हेरेर लहनामा नाचेर हुर्केको हो नि त, अनि एउटा सपना जस्तै थियो उहाँलाई भेट्ने। सो अहिले उहाँको मुभीमा काम गर्न पाउँदा चाहिँ I'm feeling very blessed.
हजुर, तपाईँ त नेवारी फिल्मको अभिनेत्री पनि हो नि त होइन? नेवारी कम्युनिटीमा चाहिँ तपाईँ अलिकति बढी लोकप्रिय पनि हुनुहुन्छ होइन? त्यताको कम्युनिटीको फिल्म गरिराख्दा र यो कम्युनिटीको फिल्ममा जोडिराख्दाखेरिको अनुभूति, काम गराइ चाहिँ कस्तो हुँदो रहेछ?
उताको त एकदम छुट्टै डिफ्रेन्टै छ। त्यो चाहिँ एउटा लोकल हाम्रो नेपाल भाषामा बन्ने मुभीहरू भयो होइन, त्यो चाहिँ छोटो ब्यानर भयो, त्यस्तो युज हुँदैन। तर तुलसी घिमिरे लेजेन्ड उहाँसँग काम गर्न पाउनु त it's very great thing for me.
तपाईँको नेपाल भाषामा तुलसी घिमिरे, निर्देशक तुलसी घिमिरेले पहाड बनाउँदै हुनुहुन्छ भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ नेपाल भाषामा?
ज्वजलपा दक्वसितं नं, थौं चाहिँ पहाड मुभी लेजेन्ड डिरेक्टर तुलसी घिमिरेजीं दय्केत छौं, निर्देशन यायेत छौं पहाड मुभी सुटिङ वनेत छौं दु, रिलिज जुइ धुंकाः चाहिँ छकः स्वयाबीत इनाप यानाच्वना।
मैले के भने, ज्वजलपा? के भने जाने बेलामा?
सुभाय्।
सुभाय्, ओके, सुभाय्। सुभाय्। हस्। वर्षौँपछि एउटा गीत यसरी हिट भयो कि फेरि पनि उहाँको खोजी भयो। धेरै टेलिसिरियलहरूमा हामीले देखिरहेको अनुहार, केही फिल्महरूमा हामीले देखिरहेको अनुहार, तर बिचमा उहाँको वैवाहिक जीवन सुरु भए पश्चात भने फिल्म यात्रा करिब करिब रोकिएको थियो। तर एउटा यस्तो अवसर जुड्यो, मलाई माइतै सुख छ भने जस्तै उहाँलाई माइतमै आनन्द रहेछ र माइती देश फर्किनु भएको छ इन्डियाबाट तुलसी घिमिरेको पहाड गर्नको लागि। आशा पौडेल, स्वागत गर्न चाहेँ।
Thank you.
है, माइती भनेको माइती हुँदो रहेछ होइन?
माइती, माइती भनेको माइती।
माइती घर आएर पहाड भन्ने फिल्म गर्दै हुनुहुन्छ।
हो, आफ्नो जन्मभूमिमा आएर, आफ्नो नेपालमा आएर पहाड मुभी गर्दैछु।
हजुर, तुलसी घिमिरेको फिल्मबाट चाहिँ अफर आइराख्दाखेरि कस्तो लाग्यो तपाईँलाई होइन? यत्रो वर्ष तपाईँ गायब हुनुहुन्थ्यो कि?
यो त एउटा ड्रिम हो, तुलसी सरको मुभीमा काम गर्न पाउनु हर कोहीको एउटा ड्रिम हो। त्यो ड्रिम चाहिँ मेरो पुरा भयो। त्यो चाहिँ मलाई चाहिँ त्यो एक्सपेक्टेसन नै थिएन कि त्यो ड्रिम मेरो पुरा हुन्छ भनेर। र तुलसी सरसँग भेट्न पाएँ, उहाँसँग कुरा भयो, यो मुभीको लागि कुरा भयो र यो ड्रिम आज यसरी पुरा हुन लाग्यो। यसरी आज हाम्रो मुहुर्त कार्यक्रम भएर यो काम गर्न पाएको छु, त्यो धेरै ठुलो कुरा हो। त्यो मेरो लागि यो पहाड मुभी काम गर्दैछु, पहाडभन्दा पनि धेरै ठुलो कुरा हो मेरो लागि र यो it's a very great opportunity for me.
हजुर, तपाईँ सुनिल थापाजीको पेयरको रूपमा खेल्दै हुनुहुन्छ होइन?
हजुर, सुनिल थापा सरसँग काम गर्न पाएको छु उहाँको पेयरको रूपमा। उहाँ पनि इन्टरनेसनल कलाकार हुनुहुन्छ। उहाँको पेयरमा काम गर्न पाउनु यो पनि मेरो लागि ठुलो अपर्च्युनिटी हो।
Thank you very much.
Thank you.
एउटा इतिहाससँग म पनि जोडिन पाएको छु र यो जोडिने अवसर पहाडले जुराएको छ र पहाड यानि कि पहाडै पहाड भएको ठाउँमा जहाँ अग्लो ठाउँ छ, जहाँ पृथ्वीनारायण शाहले हेरेर यो देशलाई एकीकरण गर्नुभएको थियो, पृथ्वीनारायण शाहको गाउँमा आज हामी छौँ र मुहुर्त भएको थियो। मुहुर्त समारोहबाट सुटुक्क लोकेसन हेर्नु हो कि के हेर्नु हो, भाग्नु भएको थियो। वर्षौँपछि साथ सहकार्य जुटेको छ। डिओपी क्यामेरा पर्सन, सुप्रसिद्ध क्यामेरा पर्सन प्रमोद प्रधान र तुलसी घिमिरे फेरि पनि जोडिनु भएको छ झन्डै झन्डै 3 दशक पश्चात।
रियली
हजुर, हजुरलाई नेपालमा धेरै धेरै स्वागत छ हजुरलाई।
भयो 3 दशक। Thank you.
हजुर, हजुरले उहाँको कुन कुन फिल्म गर्नुभएको थियो?
पहिला त हामीले गरेको थियौँ निकै अगाडि, उहिले होला कुनै भाइहरू त कुनै थिएन, कहाँ कुसुम होला हौ,
कुसुममा
चिनो,
ए
चिनो होइन, चिनो होइन, अन्याय
अन्याय।
अन्याय, ओ यस अन्याय अन्याय
अन्याय भन्ने फिल्म थियो सबभन्दा पहिला, एकदम पुरानो।
हो,
त्यसपछि क्या कोसेली गऱ्यौँ होइन हामीले, कोसेली, चिनो, दक्षिणा,
कोसेली, अन्याय, चिनो, दक्षिणा, त्यसपछि
हजुर
अब अहिले पहाड गर्नु आइरहेको छु।
पहाड।
हजुर, कसरी यो सन्दर्भ जुरो यत्रो वर्ष, 34 वर्ष लगभग।
पहाडमा
अब के छ भने भइरहेको थियो बिचबिचमा, यहाँको ऊ पनि लिएर काम गरिरहेको थिएँ है। अन्त अब यिनीहरूको टाइम नै हुँदैन थियो क्या प्रमोदहरूको नि। अब यति पैसा दिन्छ हिन्दी फिल्मले हो, मैले यति कसरी दिनु। तर यसपालि मैले के भन्यो भने भाइ मेरोमा यति नै छ है, मेरोमा यति नै छ, आऊ भनेपछि चलो यार भनेर आएको क्या त।
त्यो मात्रै होइन, संजोग जुर्नुपर्ने भन्ने कुरा जुर्यो।
हजुर, यसपालि कति पैसा?
बहुत भएको थियो, बहुत भएको थियो नेपाली फिल्म नगरेको। अब नेपाली फिल्म गर्नु आउँदाखेरि मलाई के लाग्छ भने पिकनिकमा आएको जस्तो लाग्छ क्या, मतलब अब सबजनासँग नेपाली
हजुर हजुर
रमाइलो हुन्छ
बोलिरहेको रमाइलो, मतलब अर्कै एम्बियन्स हुन्छ क्या, मतलब
हजुर,
फेरि,
चारोतर्फ सबै टेक्निसियन नेपाली नेपाली, त्यो रमाइलो।
रमाइलो हुन्छ, एकदमै रमाइलो।
पहाडको लागि त होइन, जस्तो नेपालमा कति धेरै सिनेमाटोग्राफरहरू नयाँहरू पनि आउँदै हुनुहुन्थ्यो, तर फेरि उहाँको सम्झना स्वरूप होइन उहाँलाई यसरी बोलाएर उहाँ नै किन त यसपालि त अरू पनि त थियो नि त होइन बजारमा, थोरै पैसामा यत्रो धेरै लिने मान्छेलाई होइन, किन त?
कस्तो छ भने मेरो विनोदको, हाम्रो प्रमोदको हाम्रो रिलेसन चाहिँ कस्तो छ भने हामी सधैँ सेम सेम कालिम्पोङकै है।
एउटै गाउँको हामी, कालिम्पोङ कालिम्पोङ सबै
अनि हामी अहिले उहाँको बाबालाई एकदम नै मिस गर्छौँ, एकदम नै है, अहिले प्रायः प्रायः मिस एकदम नै मिस गर्छौँ।
उहिल्यैदेखि चिनेको फेरि।
र विनोदजीको प्रमोदजीको चाहिँ के छ भने भाइ के अरे मैले तिम्रो प्राइस होइन मेरो ताकत भनेर क्या त दिने हो है। तर त्यो पैसा आफ्नो जग्गा छ, पैसाको एकदम सबै आफ्नो जग्गा छ, फ्रेन्डसिप र यसपालिको जुन चाहिँ सब्जेक्ट डिस्कस गरेपछि चाहिँ मैले भने अब यो अलिकति डिफिकल्ट छ, थुप्रो कुराहरूमा मैले नयाँ प्रयोग सोच्नुपर्छ। अनि अब प्रमोदजीहरू चाहिँ हिन्दी फिल्ममा रात दिन नयाँ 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 क्रिएटिभ मान्छेसँग गरेको हुनाले त्यो फाइदाहरू अब हामीलाई पनि देऊ भनेर त्यो हिसाबले कुराकानी भयो। अनि बिचको ग्याप निकालेर लिएर आएको मैले।
यसपटक के चिजले तपाईँलाई छोयो र फाइनली तुलसी घिमिरे सरको पहाड खिच्न आउनुभयो तपाईँ? पहाड छ, कता कता दार्जिलिङ, सिक्किम, कालिम्पोङ जस्तो पनि लाग्छ ठाउँहरू हेर्दाखेरि, बाटो घुमाइ हेर्दाखेरि, साँगुरो हेर्दाखेरि होइन, त्यो महसुस पनि भयो होला तपाईँलाई?
होइन त्यो पनि भयो, तर यत्रो साल भयो भनेको पनि थिएन मलाई तुलसीले, 30 साल ल त्यो अहिले योपालि भन्यो, मैले भने ल फुर्सद पनि छ, लु जाउँ न, मजा आउँछ।
हो,
हो
पहिलाको यादगारहरू, पहिलाको यादगारहरू बहुत आयो, सबै
तपाईँको त पोल पो खुल्यो त, भन्नु नै भएको थिएन,
होइन,
आउँछ।
भन्नु नै भएको थिएन अरे पहिला।
अहिले होला, होइन होइन होइन, अहिले भन्नु अब मेरो छेउमा उसको यत्रो ठुलो प्रोजेक्ट हुन्छ हो, आँटै आउँदैन नि त भन्ने, कसरी भन्नु क्या त्यति बेला।
ए हजुर,
अनि
हो अब उता पनि अब व्यस्त भएको बेलामा त अलिक अप्ठ्यारो पर्छ हो, अब त्यो त काम
अप्ठ्यारो हुन्छ, अप्ठ्यारो हुन्छ।
जाँदा जाँदै हजुर,
कमिटमेन्टहरू हुन्छ पहिला। योपालि चाहिँ कमिटमेन्ट थिएन केही मेरो, ठिक्क टाइममा आयो पनि
तपाईँले उहाँको फिल्म बाहेक राको भन्ने फिल्म पनि एउटा नेपाली फिल्म गर्नुभयो है तपाईँले?
हो। गरेको राको
हजुर, अरू चाहिँ गर्नु भएन, तपाईँ सिधै जानुभयो उतै?
गरेको, सपना पनि गरेको पहिला,
ए सपना पनि, सपना पनि गर्नुभयो।
सपना सपना गरेँ,
हो सपना पनि गरेको
ओके, यो बिचमा झन्डै झन्डै बलिउडमा 15वटा फिल्म अनि त्यतिको सङ्ख्यामा वेब सिरिजहरू होइन, टेलिसिरियलहरू पनि भए, खिच्नुभयो भन्ने सुनेको थिएँ मैले, हो?
थुप्रै थुप्रै गरेको छु,
हो। त्यस्तोहरू त त्यहाँ त के के त भइरहेको हुन्छ, फिल्महरू, उयोहरू, सिरिजहरू, टेलिभिजन सिरिजहरू, त्यो त जे जे आउँछ मौका
भइरहन्छ। हजुर हजुर हजुर
गर्दै जाने हो।
गर्दै जाने, त्यही हो।
उमेर त एउटा नम्बर, उमेर त एउटा नम्बर हो होइन, तर कति भयो भन्ने कुरो अहिले मात्र याद आयो होइन।
उमेर भएको बेलामा।
ऊ दाजु हो मेरो।
दाजु पो हो?
एकदम ठुलो दाजु, एकदम दाजु हो, दाजु देख्छ।
ए हो र, कपाल त यतै फुलेको छ बढी।
कपाल त मैले स्टाइल हो नि, फुलाएको पो तपाईँले, फुलाएको, म त पेन्टिङ गर्दिनँ नि त।
हजुर हजुर, ए हो र, हजुर हजुर। म जाँदा जाँदै अन्तिममा तपाईँहरूको सुटिङ आज एक दिनको सुटिङ, फर्स्ट डेको सुटिङ चाहिँ मदनकृष्ण श्रेष्ठ र हिरो अरुण छेत्रीबाट सुरुवात गर्दै हुन्छ र त्यो सिन खिच्न ढिलो भइसकेको छ।
ओके, गर्दैछु, सुरु गर्दैछु। या
जाँदा जाँदै मैले पक्रेँ उहाँलाई, लिन पाएँ, यो इतिहाससँग जोडिन पाएँ। चिनो भन्ने फिल्ममा एउटा चाहिँ घोडाबाट चाहिँ राते काइँला सुनिल थापा चाहिँ
thank you. त्यो the most difficult shot है।
आउने क्रममा चाहिँ तपाईँले चाहिँ एकदमै डिफिकल्ट सर्ट खिच्दाखेरि चाहिँ तपाईँलाई लास्टै गाह्रो भएको थियो अरे, सुनिलजीले रिटेक गरे गरे गरेर, अनि उहाँलाई चाहिँ तपाईँले भ्यू फाइन्डरमा हेर्न लाएर ल यहाँ गर भनेर पनि भन्नुभएको थियो अरे कि के थियो प्रसङ्ग भनिदिनु न।
त्यो
होइन, कस्तो भने के अरे आँखाबाट, घोडाको आँखाबाट है, घोडाबाट आँखाबाट पुल ब्याक गरेर राउन्ड ट्रली गरेर उसको फेसमा आउनुपर्ने होइन।
टाइमिङको थियो त्यो कुरा घोडा कहाँ त्यो पनि अब घोडासँग अब उसको फेसमा देखाउने सुनिललाई इन्ट्रोडक्सन थियो उसको।
त्यसमा चाहिँ टाइमिङ एकदम करेक्ट टाइमिङ हुनुपर्छ। अन्त गाह्रो छ त्यो काचा कुचुक परेर त्यो ट्रलीमा बस्नु, हामीले बस्नु सक्दैन, भुँडी ठुलो भएकोले बस्नु सक्दैन। अन्त काचा कुचुक परेर त्यो ट्रलीमा दुई राउन्ड गरिसक्यो, अन्त उसले यहाँ आएर बस त भने उसले बस्यो। त्यो अरे बाप्रे, यस्तो भइरहेछ, सिरियसली गर न भनेपछि उसले त्यो भएको। बट it अहिले पनि हेऱ्यो भने क्या त
त्यही
छ
चिनोमा थुप्रो सर्ट्सहरू प्रमोद आफैले डिजाइन गरेको छ क्या त, धेरै सर्ट्सहरू डिजाइन गरेको एन्ड वाउ सर्ट्स, वाउ सर्ट्स यसपालि।
मजा पनि आएको थियो, बहुत मजा, बहुत मजा आएको थियो त्यो फिल्म गर्दाखेरि।
र चिनो पछि धेरै फिल्मपछि उहाँहरू फेरि जोडिनु भएको छ र पहाड पनि त्यस्तै होस्, अझ ब्रिलियन्ट होस्, समय सापेक्षित होस्।
Thank you.
र बलिउडका सुप्रसिद्ध सिनेमाटोग्राफर विनोद प्रधानका भाइ हुनुहुन्छ।
भाइ हुन्छ हुन्छ हुन्छ, यो पहाड पनि हुन्छ, त्यही आशा लिएर आएको छौँ, हुन्छ।
हजुर, पहाड पनि हुन्छ। हजुर हजुर, तपाईँले निराशा बनाउनुहुन्छ भने त हामीलाई एक रति पनि छैन। हस्, शुभकामना छ। हस्, thank you very much.
हस्, thank you.
Thank you, thank you.
Okay, thank you, thank you.
News for me, always exclusive.